सिधा कुरा जनतासँग कार्यक्रम मार्फत रविजीले जुन हाइट बनाउनु भयो, जुन प्रतिष्ठा कमाउनु भयो, होचा अर्गेला निमुखा, घाँस खोसिएका, बाँस लुटिएका अनि एक अर्थमा ठगिएका, एक हिसाबले भन्दाखेरि सर्वसाधारण जनताहरू जो देशदेखि विदेशसम्म छरिनु भएको थियो, अझ विशाल अर्थमा भन्नुपर्दा अरब, दुबई, कतार, युरोप लगायत संसारभरिका देशबाट रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको एउटा विश्वास, आशा, भरोसाको पात्र बन्नुभएको थियो रवि लामिछानेजी। उहाँलाई जब कराप झ्याप बनाएर चितवनको जेलमा राखिएको थियो, इन्साफको पक्षमा, न्यायको पक्षमा रिहाई हुनुपर्छ भनेर कटुवाली शैलीमा हाहाकार गर्दै सन्देश फिजाउँदै म स्वयं पनि गएको हुँ। मेरो त रगतको नाता पनि पर्छ, तर अहिले आएर म ताजुब लागेको छ मलाई। मेरो नौनारी फत्रकै गल्यो भन्दा केही फरक पर्दैन, ओठतालु खङरङ्ग त सुकेकै छ। यस मानेमा कि किन उहाँले यस्तो गलत घोडामा, घाइते घोडामा दाउ लगाउनु भयो? घोडा रेस छ भन्दैमा जित्ने घोडाको प्रतियोगिता पो उहाँले सम्हाल्ने हो त। हार्ने निश्चित भएको यो 3 न 13को पुङ्न पुच्छरको पुङमाङ्गे खालको, अनि एक हिसाबले भन्दाखेरि काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन केही मान्छेले चेष्टा गरेका छन्। के हो यो? या त एकदम प्याम्पर्ड चाइल्डहुडनेसले ग्रस्त भएका दुधे बालक टाइपका मान्छे, बुद्धि बङ्गारा नआएकाहरू, अल्लारेहरूले, टप्परटुइयाहरूले, भुइँफुट्टाहरूले यो कार्यक्रममा रविजीलाई फसाए, या त यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह, माफिया गिरोह जो नेपालको राजनीतिलाई बदनाम गर्न चाहन्छ, नेपालको मूलधारका शक्तिहरूको बालको खाल उतार्न चाहन्छ, त्यस गिरोहको चङ्गुलमा त उहाँ फस्नु भएन। म अहिले पनि भन्न चाहन्छु, ड्यामेज कन्ट्रोल गरौँ, टाइममै बुझौँ।
गौतमजी, यसलाई अलिकति सारांशमा गरौँ न, किनभने समय पनि हामीसित छोटो छ होइन।
ठिक छ, ठिक छ,
यो कार्यक्रम यसरी जसरी उहाँले चाहिँ नेता चाहिँ छान्ने होइन, टेलिभिजनबाट चाहिँ रियालिटी सोबाट नेता ल्याउने कुरा छ नि त, यो सम्भव छ भन्ने कुरोमा जाउँ न सबैभन्दा पहिला वस्तुगत रूपमा क्या।
बिल्कुल सम्भव छैन। त्यही भएर त मैले भनेको हुँ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मिनरल वाटरको कारखानाले पानी उत्पादन गर्छ भन्ठान्ने, चिउराको बोट कस्तो हुन्छ हेर्न जाउँ न भनेर बाबा मम्मीलाई गनगन खनखन गर्ने, अथवा यसो पनि भन्न सक्नुहुन्छ, ऐसेलोको झ्याङमा पनि पिङ खेल्न सकिन्छ रे हौ, जाउँ न मच्छ्यौँ भन्ने खालको सोइसोलो गर्ने। अहिलेका सहरी बाबुहरूले त्यो प्रतियोगितामा भाग लिएर पिसाबको न्यानोमा रमाउन सक्नुहोला। ती निर्दोष बुद्धि बङ्गारा नपलाएकाहरूप्रति मेरो सिम्पेथी छ। तर तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हलिउडका विश्वप्रसिद्ध नायक, बहुचर्चित नायक टम क्रुजले भनेका छन्, यस्ता रियालिटी सो भनेको फेक सो हुन्। पहिल्यै अलरेडी स्क्रिप्ट लेखिँदो रहेछ, अनि कसलाई एक्टिङ गराउने त्यो पनि तय हुँदो रहेछ, अनि कुशल डिरेक्टरले त्यसलाई पर्दामा ल्याउँदो रहेछ। त्यसकारणले गर्दाखेरि चाहे रेस्लिङ होस्, चाहे रियालिटी सो हो, यो भनेको एक प्रकारको लुतोकनाइ हो। तपाईँलाई अझसम्म के कुरा म निवेदन गर्न चाहन्छु भने यसलाई the speaker राखेको भए हामीलाई नजानी गाउँ कौवाला बेलपाको हर्षण विस्मत भन्ने हुन्थ्यो। यो त हाम्रो लागि नजानी गाउँको बाटो हो। अब यदि यसलाई the singer अथवा the actor आदि इत्यादि सोको नामाकरण गरेर रियालिटी सो चलाएको भए हामीलाई खसखस हुँदैन थियो। तर अब म तपाईँलाई भन्न चाहन्छु, the professor, the secretary, the doctor, the engineer so गर्दैमा कोही पनि मान्छे सचिव हुँदैन, कोही पनि मान्छे डक्टर हुँदैन, कोही पनि मान्छे इन्जिनियर हुँदैन।
हजुर गौतमजी, म फेरि तपाईँ कहाँ आउँछु।
The leader भन्दैमा कोही पनि लिडर हुँदैन, किनभने the leader राजनीतिले जन्माउँछ, आमाले बच्चा जन्माउँछिन्, बच्चाले आमा जन्माउँदैन। कार्यकर्ता पक्नुहोस्, कार्यकर्ता बिनाको नेता हुँदैन।
गौतमजी, म फेरि तपाईँमा आउँछु, एकैछिन।
नेता हुनको लागि कार्यकर्ता र पार्टी चाहिन्छ, सेना बिनाको जर्नेल हुँदैन। यो सबै के हो भने उल्टो गङ्गा बगाउने प्रयत्न हो। र म के भन्न चाहन्छु भने राजनीतिक पार्टीले नेता जन्माउँछ, कुनै कारखानाले जन्माउने होइन। अनि त्यसपछि युनिभर्सिटीले प्रोफेसर जन्माउँछ, कुनै रियालिटी सोले होइन।
हजुर एकैछिन मुकुन्दजीको कुरा सुनौँ न एकैछिन।
अनि ल ठिक छ।
मुकुन्दजी, खासमा यो जो रवि लामिछानेज्यूले जुन यो कार्यक्रम उहाँहरूको टिमले ल्यायो नि the leader भन्ने, यो कुराको सबैभन्दा ठुलो पीडा चाहिँ हजुरलाई भयो। किन भनेदेखि 20औं वर्षदेखि मुकुन्द चाहिँ नेता हुनको लागि भनेर रत्नबागको त्यो रुखमा आकाशवाणी सेवा तपाईँको भाषामा भन्दाखेरि त्यसरी चाहिँ तपाईँ जनताहरूलाई एउटा एक किसिमको सूचना होइन, एक किसिमको तपाईँको त्यो चेतना जगाउँदै आउनुभयो। आज 20 वर्ष तपाईँकै भाषामा 2 दशक पछाडि चाहिँ एकैचोटि चाहिँ रवि लामिछाने लगायतका टिमले आएर चाहिँ यसरी चाहिँ हामी नेता जन्माउँछौँ भन्दै टेलिभिजनबाट कराउनु भयो। तपाईँ चाहिँ मैदानको मैदान हुनुभयो, तपाईँलाई साह्रै पीडा भयो होइन यो मुकुन्दजी?
त्यसरी लामो 20 वर्षदेखिको क्युमा म बसिरहेको उभिरहेकोमा पहिला डाक्टर बाबुराम भट्टराईले पनि यसै गरी कोट विज्ञापन गर्दै आफ्नो फोटो छापेर नयाँ शक्ति नामको कम्पनी खोल्नु भएको, त्यो चलेन। अहिले उहाँ मधेसतिर बसाइँ सर्नु भएको छ। ती बिबिसीका पत्रकार पनि आफ्नो पेसा छोडेर यता रियाल चौँदै आएका, तिनको पनि जमानत जफत भयो। विचार बिनाका साझा उनको चाहिँ नि युवतीहरू चुनावमा उठाउने फ्राइडवाद बाहेक कुनै दर्शन थिएन। अनि तेस्रो क्रममा यी लामिछाने पनि अहिले चाहिँ नि आफ्नो लोकप्रियताको फेटा खस्न थालेको छ, त्यो थाहा छ कि छैन उनलाई। अब राजनीतिमा रियाल चौँदै आए र लिडरको नाउँमा उनको आफ्नै फोटो पत्रिकाहरूबाट टाँस्दै लाखौँको विज्ञापन गर्दै आए। र यिनले गर्न खोजेको के देखिन्छ भने त्यो पहिलाको जनता शब्द दुरुपयोग गरिएको सिधा कुरा खल्लीबल्लीसँग भन्ने कार्यक्रम बन्द गर्नलाई
सिधा कुरा खलिबलीसँग, जनता सेवा जनतासँग होइन।
जनता भन्ने नेताले भन्ने हो, देशवासी भनेर राजाले भन्ने गर्थे, पत्रकारले दर्शक भन्ने हो। उनका दर्शक चाहिँ पोलिटिकल होइनन्, केही होइनन्, अरबतिरका खल्लीबल्ली दर्शक हुन्। हौ त्यो कार्यक्रम बन्द हुन लाग्यो। त्यो बन्द गर्ने बहानाको रूपमा यो सटर झार्दाखेरि ठुलो हल्ला आएको छ। र यिनले चाहिँ नि चितवनमा एउटा अदालतमा, जिल्ला अदालतमा यिनको मुद्दा विचाराधीन छ। 5 लाख धरौटी राखेर मात्रै सस्पेक्टेड अभियुक्तको रूपमा यिनी छुटेका छन्। अब त्यसलाई प्रभाव पार्न जिल्ला न्यायाधीशलाई देखाउनका लागि उनले पूर्व प्रधान न्यायाधीशसँग हिमचिम गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको फोटो पनि प्रयोग गर्न थालेका छन्। त्यो चितवन जिल्लाको त्यो अदालतबाट छुट्नका लागि, माफी गराउनका लागि उनले कार्यक्रमको सुरुवातकै दिन तथाकथित घोषणा सभामा होटलमा भनेका थिए, मलाई चितवनमा अन्याय भएपछि मलाई राजनीति चाहियो भनेका थिए। त्यही मुद्दालाई प्रभाव पार्नु यिनको नियत देखिन्छ। र टेलिभिजनबाट बेलुका बेलुका भएपछि एक खालको ह्याट स्पिच, यो सारा नेतृत्व विरुद्ध घृणा फैलाउने काम यिनले गरेका छन्। र दलभन्दा बाहिरका मान्छे उहाँ दाँत देखाउन जानुपर्ने अरे।
यस्तो कार्यक्रमबाट नेता जन्मिन्छन्, तपाईँलाई के लाग्छ?
त्यसरी गोरु ब्याउने कुरा शङ्कै गर्नु पर्दैन, ब्याउँदै ब्याउँदैन, नेता जन्मिँदै जन्मिँदैन। उनी आफै लिडर हुनका लागि उनको आफ्नो कुनै पपेट, कुनै अन्धभक्तलाई जो भेडा भनिएको थियो त्यस्तोलाई आदि आदि गरेर पुरस्कार दिने होला, बनी बनाऊ सुटिङ गरेर। अनि त्यो छानिएको लिडर तथाकथित द लिडरले चाहिँ फलानु लामिछाने त मेरो लागि भगवान हो भनेर बक्न लाउने। अनि रियल चाहिँ नि ग्राउन्डमा जाँदाखेरि चाहिँ उनको सोभ्यूमा उठ्ने योग्यता नपुग्ने, वडाध्यक्षमा उठ्यो भने जमानत जफत हुने त्यो अवस्था हुन्छ। उनका निर्णायकहरू हेर्दा पनि विवादास्पद, राजनीतिबाट साइड लागेका, पलायन भएका, जमानत जफत भएका देखिन्छन्। त्यो हिसाबले यो लामिछानेका जुगा खसे। अब लामिछानेको चाहिँ नि लोकप्रियताको फेटा खस्यो। उनीहरू सबै त्यो निर्णायकदेखि लिएर उनी आफै स्वयं विजातीय व्यवहारीको लफडा फसेका, छोराछोरीको अनुहार हेर्न नपाएका, यो भएकोले उनीहरूको आफ्नो पारिवारिक कुण्ठालाई चाहिँ छोप्न भित्र घर अँध्यारो भएकोले बाहिर सिक्कबाट आएर लिडर लिडर भन्दै चिच्याएको जस्तो लाग्दछ। र उहाँ लगायत यहाँ ठुलो समूह, जनसमूह, लाखौँको तथाकथित उनको फ्यान जो भनिएको थियो तिनीहरू पनि माया मारिसके। यो लामिछानेको अनुहार पढ्ने बेलामा कति हेर्नु, केही राम्रो भएन भनेर सबै मान्छे
राम्रो त भएको छ नि मुकुन्दजी, जस्तो मान्छेहरूले यसरी पनि त मूल्याङ्कन गरेका छन् धेरै कुराहरू, जस्तो मान्छेहरूले त्यहाँबाट पनि त राहत पाएको अवस्था छ धेरै धेरै उद्धारका होइन, जस्तो मान्छेहरूलाई विदेशतिर गाह्रो परेका मान्छेहरू,
होइन, मनोरञ्जन भएको छ। पिसाबको न्यानो तातियो होला, कालान्तरमा त सेल आयो। ठ्याक्कै म उहाँबाट उदाहरण दिन चाहन्छु। हिजो चाहिँ नि लामिछानेले मरे मलामी जाउँला, बिहे गरे भने जन्ती जाउँला भनेर एकोहोरो जहिले पनि चाहिँ नि समर्थन गरेका मान्छेहरू पनि उनीबाट अगाए।
उहाँ पनि हो होइन, उहाँ पनि हो होइन त्यस्तो?
उहाँ दौडेर चितवनसम्म जानुभएको थियो।
ए कस्तो हो त भनिदिनुहोस् त्यो मैले।
त्यस्तो होइन। रवि लामिछानेजीले न्यायको पक्षमा, जनताको पक्षमा, पीडितहरूको पक्षमा वकालत गर्दाखेरि त्यो कुरामा सोलिडारिटी व्यक्त गरेको हुँ। म कसैको ब्लाइन्ड सपोर्टर होइन। अब हेर्नुहोस्, मर्दा मलामी पर्दा जन्ती त नेपाली संस्कार हो। अब यहाँ हेर्नुहोस्, राजनीतिक दलका पार्टीका नेताहरू भनेको गाउँमा मर्दा मलामी पर्दा जन्ती भएर अनन्य रूपमा आन्द्रा गाँसिएर जनतासँग बसेका छन्। त्यसकारणले गर्दाखेरि राजनीतिक हिसाबले मिसकल गर्नको निम्ति आएका केही तत्त्वहरू, विजातीय तत्त्वहरू, कुणा कर्कटहरू, अहिले गरी नथुकैरे कुणा कर्कट झार पत्करहरू, राजनीतिले किनारा लगाइसकेका मान्छेहरू, अतीत उग्राएर बाँचेकाहरू जजकै रूपमा हेर्नुहुन्छ भने पनि केही जज भनेर आफूलाई आइडेन्टिफाइड गर्न चाहने के जज? जज भनेको त निष्पक्ष न्याय सम्पादन गर्ने हो। सुशीला कार्कीजीको विषयमा मैले केही भन्नु छ। सुशीला दिज्यू, अहिले त तपाईँलाई दिज्यू भन्छु म, किनभने श्रीमान भनेर त अदालतमा भनिन्छ। तपाईँलाई वास्तवमा भन्ने हो भने यो जज बन्ने हुटुटी केले दियो? सर्वोच्च अदालतको न्यायाधीश हुँदा एउटा शपथ खानुपर्छ। हामी अब जो न्यायाधीश भएका छौँ, स्पिड चाहिँ यो हो, हामी न्यायाधीशहरू आगामी दिनमा रिटायरमेन्ट पछि कुनै पनि विवादमा, सार्वजनिक विवादका कामहरूमा आउँदैनौँ भनेर उहाँहरूले त्यो ढङ्गको शपथ खानुहुन्छ। आज तपाईँ कहाँ गइभ्याउनु भएको छ? यस्तो खालको खल्लीबल्लीमा किन जानुभयो?
डाक्टर बाबुराम भट्टराई जो जातीय विद्वेष पचाउन चाहन्छन्, राष्ट्रघाती काम गरेर कम्युनिस्ट आन्दोलनलाई धोका दिएर उनी अर्को छोरमा पुगेका छन्, उनलाई जज मानिएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब राजनीतिमा बडो सोखका साथ आएका, के के न गर्छु भनेर आँधी तुफान हुन्डरी चलाएका, तर गणतान्त्रिक आँधी हुरीले धोती त उडाइसकेका, लङ्गौटी सम्हाल्न पनि मुस्किल परेका एकजना मिश्र थरका व्यक्तिले पनि अब म के के न गर्छु, भुइँमा न भाँडा कुकुर र टाढा भने जस्तो फुरफुर गरेर ताईको फुरला जस्तो फुरुक फुरुक गरेर कति पैसा पारिश्रमिक दिएको छ, उत्पात चोरीफुरी गरेका छन्। धोतीका जुम्रा टोपीमा पुगेपछि उत्पात चोरीफुरी गर्नु त अस्वाभाविक होइन। तर मैले यति कुरा भने, यहाँ जज भनेर केही मान्छेहरूले लौ न मलाई जज बनाइदिनु पर्यो भन भन भाइ यो जज बनाइदिए भन्दै हिँडेका छन्, तर जज बन्दैमा केही लछारपाटो लाग्दैन। हेर्नुहोस्, यस्ता पुङमाङ्गे मान्छेहरू हामीले पनि चिनेका छौँ। पहिलो कुरो त यो कन्सेप्ट नै घातक र गलत छ, या त केटाकेटी छ या घातक छ। मेरो निष्कर्ष के हो भने अदालतमा एनजिओ आइएनजिओ घुसपैठ गराउने कार्कीजीले अब कन्फेसन्स गर्नुपर्छ।
किन छ त्यो पनि भनौँ न
र सिङ्गो यो होल प्रोग्रामको कन्सेप्ट किन गलत छ भने म तपाईँलाई अघि नै भन्दै थिएँ, After the Nukes America at the Crossroad, the End of the History and Last Man किताबका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, यो सस्तो लोकप्रियता अर्थात् लोकप्रियतावाद भनेको चाहिँ लुतो कनाई जस्तो हो, आनन्द आउँछ त तर घातक हुन्छ। त्यस कारणले गर्दाखेरि म हो
गौतमजी, एउटा भनाइ आइरहेछ क्या, तपाईँहरूले यसरी विरोध गरिराख्दाखेरि नेता जन्माउनको लागि मान्छे नै मार्नुपर्ने, जेलै बस्नुपर्ने, यसरी रियालिटी सोबाट स्वच्छ भनौँ न डिस्कसनबाट छ, यसरी पनि त आउन सक्छ भन्ने कुरा छ नि त। के यो सम्भव छैन?
होइन,
नेता हुनको लागि जेलै बस्नु पर्यो, अर्थात् मान्छे नै मार्नु पर्यो त?
सुन्नुहोस्, क्रान्तिको दरमियानमा 7 सालको क्रान्तिमा पनि रक्तपात भएको छ। संसारका सबै परिवर्तन अमेरिकी स्वतन्त्रता आन्दोलनमा पनि रगत बगेको छ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि बगेको छ। राज्य सत्ताले पञ्चायती शासनकालले पनि सुखानीमा शहीदहरूको हत्या गरेको छ। त्यस कारणले गर्दाखेरि यो हत्या हिंसा कसैको सोख होइन। महाभारत युद्ध पनि भएको छ जहाँ लाखौँ मान्छे मरेको वैदिक इतिहास छ। त्यस कारणले गर्दाखेरि यो कुरा छोड्नुहोस्। तर तपाईँलाई म प्रष्ट कुरा भन्छु, ल त्यसो भए यसो गरौँ नि त, एउटा रियालिटी सो गरौँ, एउटा कुनै बुद्धि बङ्गारा नआएको अबोध शिशु बालक टाइपको भर्खर 18 वर्ष पुगेको, 20 वर्ष पुगेको अथवा फ्रस्ट्रेटेड भएको कुनै मान्छे जसले जिन्दगीभरि कलम समाएर एक अक्षर न्युज लेखेको छैन, बुम समाएर इन्टरभ्यू गरेको छैन, मिडियामा हिँडेको छैन, त्यो मान्छेलाई चाहिँ the media person भनेर घोषणा गर्न सकिन्छ? सकिएला त? त्यसको लागि त मिडियामा काम गर्नुपर्छ। The farmer भनेर घोषणा गर्दैमा कोही मान्छे किसान हुँदैन। किसान हुनको लागि फार्मिङमा काम गर्नु पर्यो, कृषि क्षेत्रमा जानु पर्यो। The worker घोषणा गर्दैमा कोही मजदुर हुँदैन, मजदुरी गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि केही सर्टेन कुराहरू छन्। मैले अघि पनि तपाईँलाई भने, राजनीति गर्ने, नेता जन्माउने त्यो फाँट भनेको राजनीतिक फाँट हो, पार्टी हो, या मूलधारको पार्टीप्रति वितृष्णा फैलाएर भविष्यमा जमानत जफत हुने गरी। तपाईँलाई एउटा कुरा भनिदिउँ, राष्ट्रिय राजनीतिमा स्पेस दिने रे यी सहरी बाबुहरू जसले जित्लान् ती बाबुले चमक धमकवाला सिसाको महल पाउलान्, चिल्लो गाडी पाउलान्, अनि के के छ सुविधाहरू, लटालट सुविधा छ। पिसी सरकारले जादुको छडी घुमाए जस्तै लटालट प्रगति र उन्नति गर्लान्। अनि तिनी कहाँ जान्छन्? अनि के मङ्गल ग्रहमा जितेर त हुँदैन, यहीँ चुनाव जित्नु पर्यो। अनि राष्ट्रिय राजनीतिमा स्पेस दिने भने चाहिँ के? यदि त्यही रविन्द्र मिश्रको जमानत जफतवाला टाट पल्टिएको सुकेनास लागेको पार्टीको सदस्यता दिने हो भने हामीलाई भन्नु केही पनि छैन, त्यो राष्ट्रिय पार्टी पनि होइन, त्यो थाङ्ने सटर बन्द भइसकेको एउटा अनिकाल लागेको पार्टी हो।
हजुर गौतमजी, फेरि म तपाईँकोमा आउँछु एकछिन, हाम्रो मुकुन्दजीको पनि कुरा सुनौँ न।
अनि सुन्नुहोस्, होइन, एकैछिन मेरो एउटा कुरा सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्पेस जमाउन, सिक्का जमाउनको निम्ति मूलधारको पार्टीमा आउने हो भने त यहाँ के भनिएको रहेछ भने राजनीतिक विचारबाट माथि उठ्ने व्यक्तिलाई त्यहाँ पार्टिसिपेसन गर्ने रे, 1000 इन्ट्री फी लिने रे। त्यो भने के? जब the leader जन्माउँछु भनेको छ अनि विचार बिनाको त्यो डुकुलन्ठकलाई नेता घोषित गरेर शिरमा ताज लगाएर तपाईँको पालाको एसएलसी बोर्ड फर्स्टको भन्नुहोस् त मलाई। ल हेर्नुहोस्, एसएलसी बोर्ड फर्स्टले तहल्का मचाएको हुन्छ। 2015 को मिस नेपालको
त्यो बेला भएकै थिएन ए 2015।
सो हो, म तपाईँलाई कुनै राखराख्ती पार्न कठालो समाउन प्रश्न सोधिरहेको छैन। मिस नेपाल जस्तो ब्युटी पेजेन्टले गर्ने एउटा प्रतियोगिता बोर्ड फर्स्ट को बारेमा त सम्झना हुँदैन। यस्ता नाथीहरू आउँछन् जान्छन्, वर्षायामका छाते च्याउ आज आउँछ आज छ भोलि छैन।
4 दिनका चाँदनी फिर अँधेरा। त्यसकारण सुन्नुहोस्, मूलधारको सुन्नु न, मूलधारको पार्टीले यिनीहरूलाई भर्ना लिन, पार्टी सदस्यता दिन परीक्षणमा राख्छ।
हजुर गौतमजी, फेरि तपाईँको कुरा सुनौला एकछिन हामी। हजुर
यो ताज पहिरिएर द लिडरै बन्यो भने पनि मूलधारको दैलो उगार्ने हो भने मूलधार भन्नाले सानेपा वा बल्खु अथवा धुम्मराई भनिरहेको छु मैले। अनि त्यहाँ गएर उनीहरूले पार्टी सदस्यता आवेदन गरेर केन्द्रीय समितिमा लड्नको लागि 10 वर्ष योग्यता चाहिन्छ। म त अलरेडी, हामी त the leader हौँ। The leader भनेको को? जननेता कमरेड मदन भण्डारी हो, पुष्पलाल हुन्, पृथ्वीनारायण शाहलाई पनि लिडर मान्न सकिन्छ, राष्ट्रिय एकीकरण गरे। The leader भनेको माओ सेतुङ हुन्, देङ सियाओपिङ हुन्, चर्चिल हुन्। अनि कोही पनि the leader यो प्रतियोगिताले जन्माएको छैन।
हजुर गौतमजी, एकछिन म तपाईँ
खोलामा गीत गाएर कोही नारायण गोपाल हुँदैन।
मुकुन्दजी, उहाँको कुरा हामीले सुन्यौँ होइन। तपाईँले चाहिँ यो सबै अहिले पछिल्लो घटनाक्रमलाई र यो the leader कार्यक्रमलाई पनि जोडेर यहाँले भनेको एउटा भनाइ म सम्झन्छु, खास गरिकन जसरी पारस सरकारलाई चाहिँ यता सोनिका रोकाएसँग मुछेर तपाईँकै भाषामा भन्ने हो भनेदेखि पारस सरकारको जुङ्गा मिलाउन उहाँलाई मेकअप गर्नको लागि सोनिकालाई खटाइया हो। यता फेरि राज भनौँ न राज्य सत्तालाई पुराना हाम्रा राजावादीहरूलाई सलबलाउनको लागि चाहिँ यो द लिडरको सोको पनि कतै न कतै चाहिँ कनेक्सन छ भन्ने हिसाबले तपाईँले कुरा राख्नु भएको थियो। यसलाई अलिकति विस्तृतमा किन कसरी यसलाई पनि अलिकति बताइदिनु।
यो सरकार भने थर हो, शाह सरकार भएको हो, ए शाह हो क्या अरे,
सरकार थर
राजा महाराजाको यहाँ प्रशस्ति अझै पनि छ।
thank you.
शक्तिको सेवामा सरकार शब्द उपयोग दुरुपयोग भइरहेको छ। नेपाल गणराज्य भन्नुपर्नेमा अधिराज्य, किङडम, राजाको राज्य भन्ने शब्दावलीहरू पनि प्रचलनमै छन्।
अहिले त छैन नि, नयाँ संविधान आइसकेपछि त गणतन्त्रमा अधिराज्य कहाँ छ?
जनताको लोली बोलीमा चाहिँ अधिराज्यभरि भनिन्छ, तर गणराज्यभरि भन्नुपर्ने, अधिराज्य भन्दा राजाको भन्ने अर्थ लाग्छ। तर यो खरानीका डल्ला बेच्ने जोगीहरू त्यही 58 साल जेठ 19 गते जुन होम कोटी होम भएको छ, राजपरिवार स्वाहा भएको छ, राजपरिवार स्वाहा भएको छ, त्यही त्यो होम मात्रै भयो, नकारात्मक भयो।
त्यहाँ त राजदरबार हट, त्यो कोटी हो म त।
त्यहीँबाट खरानी बोकेर ती व्यापारीहरू हिँडेका छन्। युवराज पारस, पूर्व युवराज पारसलाई मेकअप गरिदिने सोनिका रोकाया हुन् कि सिङ्गो लोकतन्त्र गणतन्त्रलाई, शिशु गणतन्त्रलाई भ्रष्टाचारी भनेर बेच गर्दै हिँडेका पश्चिमका चाहिने पिछडेका बस्तीबाट आएका ज्ञानबहादुर शाही भाइ हुन् कि राजासँग दर्शन भेट भएर आएर टेलिभिजनमा चिच्याउने युनिभर्सिटीमा रिटायर भएका मास्टर केसीहरू हुन् कि र यी लामिछाने प्रकारान्तरले राजावादीहरूकै ज्वाइँ परेका यी लामिछानेहरू हुन् कि यी राजावादीहरू जताबाट एक्लै एक्लै सल्लाह लगाए पनि स्वतन्त्र छु भने पनि नाभि त्यही दरबार त्यही शक्ति केन्द्रमा गाँसिएको छ। यिनीहरू यो सिङ्गो लोकतन्त्र जनताको रगतले आर्जेको गणतन्त्रप्रति घृणा फैलाउन,
तर रवि लामिछानेजीले मसँग व्यक्तिगत रूपमा म गणतन्त्रवादी हुँ भन्नुभएको छ, स्पष्ट रूपमा।
त्यस के अरे त्यो ज्ञानबहादुर शाहीलाई गणतन्त्रवादी बनाउन तपाईँले मेहनत गर्नुभयो, तपाईँको ट्युसनले पनि ऊ गणतन्त्रवादी भयो कि भनेर टोन फेरेको छ।
धन्यवाद।
त्यस्तै मेहनत तपाईँले चाहिँ लामिछानेलाई सच्याउन जोगाउन सकिन्छ।